सबै साथीहरूलाई नमस्कार। मैले चाहिँ आज तपाईहरूलाई यो हामीले चैनपुर नगरपालिकाले दर्ता चलानीको सिस्टम ल्याएको हुँदा कसरी गर्ने भन्ने कुरा देखाउन खोज्दैछु।
होइन। चैनपुरमा।
त्यसको लागि चाहिँ क्रोम, हजुरहरूले क्रोम अन गर्नुपर्ने हुन्छ।
अनि कपाल त रोपाले त।
त्यस पछाडि यो आइपी लगाइदिनु होला
अनि काममा ठिकै छ। कतिवटा बनाइसक्यो?
25 245 is to 83 गरेर इन्टर गरिदिनु होला।
पैसा कमाइदियो होला नि त। पैसा त भरपुर कमाइदियो होला नि त।
अब यसरी खुल्छ। यो खोलिसके पछाडि चाहिँ सबैलाई युजर आइडी र पासवर्ड मैले उपलब्ध गराउँछु। यहाँनिर चाहिँ अहिले म मेल खोल्छु।
मुला 2-3 लाख 2-3 लाख पायो।
यो चाहिँ मैले नगरपालिकाको सिस्टम लगइन गरेँ। अब हजुरहरूले चाहिँ कसरी काम गर्ने भन्दा दुईवटा मात्र छ यहाँनिर, एकदम छोटो छ, लामो छैन।
अब एकछिन छ बाँकी। निकै छ बाबु त, ठिक छ।
एउटा दर्ता गर्ने र अर्को चाहिँ चलानी गर्ने प्रोसेस हुन्छ। हामीले यो कुनै चलाउनु पर्दैन, सिधा हामीले स्वचालित प्रणाली दर्ता चलानी युज गर्ने।
अनि कहिले आउने? कहिले आउने त?
यहाँनिर दुईवटा पार्ट देखिन्छ हामीले। यो माथिल्लो पार्ट चाहिँ दर्ता र चलानी गर्ने हो र यो दर्ता र चलानी गरेको हेर्ने सूची चाहिँ यहाँ तल्लो पार्टमा रहन्छ।
त्यति छ भन।
र दर्ता कसरी गर्ने भन्ने कुरा म देखाउँछु है त। दर्तामा क्लिक गर्नुहोस्।
भयो।
दर्तामा क्लिक गरिसके पछाडि हजुरहरूले यहाँनिर चाहिँ अप्सन देख्नुहुन्छ दर्ता समूहमा, यसलाई मूल दर्ता राखिदिनु होला।
अब त्यति यार।
र तपाईँको यो दर्ता नम्बर, यो हामीले नगरपालिकाले चलाइसकेको छ, अहिलेसम्म 14वटा दर्ता भएकोले नम्बर आएको हो। तपाईँहरूले केही राख्नु परेन, अटोमेटिक आउँछ। र दर्ता मिति कहिलेको दर्ता गर्ने हो मिति सेलेक्ट गर्नुहोला।
भयो।
र पत्र पठाउने व्यक्ति वा कार्यालयको नाम, हामीलाई कहाँबाट पत्र आएको हो भन्ने कुरा चाहिँ तपाईँहरूले प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसके पछाडि अफिसको नाम यहाँनिर राखिदिनु होला, होइन, समथिङ के राख्ने, कुन कार्यालयबाट आएको हो, र कार्यालयको ठेगाना यहाँ क्लिक टाइप गरिदिनु होला। र त्यस पछाडि इमेल छ भने राखिदिनु होला, कन्ट्याक्ट नम्बर छ भने राख्नु, यो त्यति इम्पोर्टेन्ट हुन्न।
पनि मुला मेरो साथी छ नि पर्सि
अफिसको नाम र एड्रेस चाहिँ राखेर एड गरिदिनु होला। र यो गरिसके पछाडि नेक्स्ट तपाईँहरूले कहाँ क्लिक गर्नु पऱ्यो भने चिठीको मिति भनेको उसले पठाएको चिठीको मिति कुन मितिमा उसले पठाएको त्यो मिति सिलेक्ट गर्ने यहाँनिर।
प्रवेश त जहिले बाहिरबाट सबै कोरियाबाट छिटो आइज दारा।
र चिठीको चलानी नम्बर भनेको उताबाट आएको चिठीको चलानी नम्बर कति छ त्यो टाइप गर्ने। यदि छैन भने हजुरहरूले चाहिँ ड्यास गरिदिँदा भयो। यहाँनिर सबै चिठीको चलानी हुनसक्छ, निवेदनहरू पनि हुनसक्छन् त्यस्ता।
कता एरियाबाट धक्को ल्याउने,
र विषय के को हो, कुन सन्दर्भमा आएको हो यहाँनिर टाइप गर्नुहोला। र कैफियत, यदि त्यो चाहिँ दर्ता गर्न लागेको पत्रको हामीले सर्टेन केही क्लियर गर्नुपर्ने छ भने तपाईँले कैफियत राख्नुपर्ने हुन्छ र त्यो अनिवार्य पनि छैन।
अनि गर्मी गर्मी छ है।
र कुन खालको पत्र हो, होइन, सामान्य, जरुरी, अत्यन्त जरुरी, गोप्य, अति गोप्य कुन हो, र अहिले सामान्य भने सामान्य सिलेक्ट गर्दा जानुभयो। कसरी आयो, सेल्फ लिएर आएको हो कि मेलबाट आएको हो कि अनलाइन अरू माध्यमबाट आएको हो, त्यो सिलेक्ट गर्नुहोला। र हजुरहरूले फाइल स्क्यान गर्नुपर्ने हुन्छ। आएको पत्र जुन छ त्यो पत्रलाई चाहिँ प्रिन्टरमा राखेर स्क्यान गर्नुहोला।
आज काम छैन।
स्क्यान गरिसके पछाडि फाइल चुज गर्ने
म नि कलेजमा
र त्यो फाइल कहाँ छ होइन, त्यो फाइललाई सिलेक्ट गरेर हजुरहरूले बचत गरिदिनु होला। यति गरिसके पछाडि तपाईँहरू पछाडि जानु, यता यहाँ ब्याक स्पेस गरिराख्नु परेन, पछाडि फर्कनुहोस्मा क्लिक गरिदिनुहोस्। यो दर्ता हो, तपाईँको दर्ता भयो कि भएन भनेर हेर्ने चाहिँ यहाँनिर हुन्छ। दर्ता किताबमा गएर
अनि अरू के छ?
यसरी आएर बस्छ है। यो चाहिँ हाम्रो नगरपालिकाले यति गरिसकेको छ। तपाईँहरूले गरेको दर्ताहरू यो सूचीमा बस्छ।
बेलुका त बनाइदियो।
र दर्ता नम्बर चाहिँ कति हो भन्ने कुरा चाहिँ तपाईँको 81-82 आर्थिक वर्ष र दर्ता नम्बर यसरी अटोमेटिक आउँछ। र फाइल तपाईँले अपलोड गरेको फाइल चाहिँ कहाँ छ त हेर्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ विस्तृत विवरणमा पछि ब्याकडेटमा तपाईँलाई चाहियो भने
अँ।
यहाँ गएर हेर्न सक्नुहुन्छ। फाइल यसरी फाइल भ्यू गर्न सकिन्छ
गर्नुपर्छ।
होइन। यो फाइल चाहिँ हामीले दर्ता गरेको हो भन्ने कुरा रह्यो।
अनि भात कता जाने?
अब
क्लबतिर जाने क्या?
दर्ताको यति भयो। अब हजुरहरूले चाहिँ अब फेरि चलानी कसरी गर्ने भन्ने कुरा यहीं स्वचालित प्रणाली दर्ता चलानीमा क्लिक गर्नुहोस् र चलानी किताबमा जानुहोला।
छैन, ए विदेश बसेर नेपाली नानीहरूलाई किन बोल्दैन त्यसो चाइनिजहरू त्यसो?
चलानी गइसके पछाडि हजुरहरूले यो मूल दर्तामै राखिँदै भयो, यसलाई चलानी नम्बर हाल्नु परेन। र चिठीको मिति हैन, हामीले कहिलेको मितिमा चलानी गर्दैछौँ त्यो मिति सेलेक्ट गर्नुहोला। विषय के सन्दर्भमा छ, कैफियत अघि जस्तै दर्ताको जस्तै कुनै सर्टेन क्लियरिफाई गर्नुपर्ने छ भने केही टाइप गरिदिनु होला।
ए अनि अरू ठिकठाक?
र कुन प्रकारको पत्र हो त्यो सेलेक्ट गर्नुहोला।
ल साथी,
सामान्य, जरुरी कुन अन्तर्गत पर्छ र केबाट पठाउने हो त्यो चुज गरिदिनु होला। र पठाउने निकाय भनेको छ, यो चाहिँ अब तपाईँहरूकोमा अपडेट हुन्छ पनि, नराख्दा पनि यसलाई केही भएन।
अनि अहिले चाहिँ के काम हो? सिप बिल्डिङमै हो?
दर्ता चलानी अथवा कार्यालय मात्रै भन्दा पनि भयो यहाँनिर। अनि यहाँनिर चाहिँ अहिले हाम्रो शाखाहरू छन्। यहाँनिर चाहिँ अब वडा कार्यालय भयो भने वडा कार्यालय आउँछ, त्यसमा तपाईँहरूले सिलेक्ट गरिदिनु होला। र अघि जस्तै फाइल स्क्यान गर्ने अनि चुज गरेर सेलेक्ट गरेर त्यसलाई बचत गरिदिनु होला।
नमस्ते हुनुपर्छ।
अब बचत गरिसके पछाडि सेम अघिको जस्तै प्रोसेसमा जान्छ यो।
नेपालमा लामो ठाउँमा बस्नु
हजुरहरूलाई मैले चलानीको हेर्ने भनेको थिएँ, यहीँनिर स्वचालित प्रणालीमा जानु होला। चलानी किताबमा जानुहोस्, सूची अन्तर्गत चलानीमा यो चाहिँ हाम्रो चलानी हो। अहिलेसम्म 63वटा चलानी भइसकेका छन्। र यसको फाइल हेर्न चाहिँ हजुरहरूले जस्तै यो प्राप्त विषय पत्रमा विषयको टपिकमा गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँहरूले फाइल हेर्न सक्नुहुन्छ। यसरी फाइल रहन्छ। इनकेस हजुरहरूले अब हामीले चाहिँ फाइलै अपलोड नगरिकन चलानी अथवा दर्ता गरियो भने यहाँबाट क्लिक गर्ने अनि अपलोड गरिदिन सक्छौँ। ब्याक टाइममा पनि हामीले यसरी अपलोड गर्न सक्छौँ र सेम प्रोसेसमा गरिदिनु भयो भने राम्रो भइहाल्यो। यति छ। अब चलानीमा हामीले एउटै पत्र धेरैवटा कार्यालयलाई बोधार्थ दिनुपर्ने हुनसक्छ। त्यो बोधार्थ चाहिँ कसरी गर्ने, एउटा मात्रै हामीले कार्यालयलाई गरिरहेछौँ। बोधार्थ गर्दाखेरि हजुरहरूले कसो गर्नु पर्यो भने र यस्तो चलानीमा जानुहुन्छ, यहाँनिर चाहिँ कार्यालयमा प्लस गर्ने ठाउँमा हजुरहरूले एउटा कार्यालय यसरी एड गर्नुहुन्छ, अनि यो सबै प्रोसेस गरिसकेपछि एड गरिसक्नुहुन्छ। अनि फेरि अर्को कार्यालय छ भने त्यही पत्रको बोधार्थमा अर्को कार्यालय छ भने फेरि एड गर्दै सबैलाई टाइप गरेर एड गरिदिने, अनि त्यस पछाडि तलको फिलअप गर्न सकिन्छ बोधार्थको लागि। र सिङ्गल कार्यालयलाई हामीले डाइरेक्ट पत्र पठाएको छ भने एकपटक यो एड गर्दा भइहाल्छ। यति रहन्छ। अब हामीले यो सिस्टममा मेनली जान्नुपर्ने दुईवटा कुरा रहन्छ। यो स्वचालित प्रणालीमा क्लिक गर्नु पर्यो, दर्ताको लागि यहाँ क्लिक गर्ने, चलानीको लागि यो क्लिक गर्ने। र दर्ता चलानी भइसके पछाडि हामीलाई आवश्यक परेको खण्डमा सूची हेर्नु पर्यो भने यो खण्डबाट हेर्न सकिन्छ। र यो चाहिँ हाम्रो नगरपालिकाको एडिम धेरै मेनु देखिया छ। मैले एउटा हाम्रो कार्यालयको खण्ड हेरौँ है त, योगेश सरको, योगेश 1 2 3 4 5। रियल चाहिँ हामीले वडा कार्यालय अन्य कार्यालयहरू चलाउने चाहिँ यस्तो हुन्छ। अरू मेनुहरू देख्नुहुन्न यहाँ तपाईँले डाइरेक्ट दर्ता चलानीमा क्लिक गर्नुहुन्छ अनि यसरी काम गर्न सक्नुहुन्छ। अब यो चाहिँ खराङ स्वास्थ्य चौकीको, अहिले उहाँले केही गर्नुभएको छैन, चलाएकै छैन, जिरो छ। दर्ता चलानी सुरुबाट सुरु हुन्छ है त। यति भन्दै मैले हजुरहरूलाई जानकारी गराएँ। अब यसको युजर आइडी र पासवर्ड चाहिँ म इमेलबाट वडा कार्यालयमा पठाउनेछु र अन्य हाम्रो कार्यालयलाई चाहिँ डाइरेक्ट सम्पर्क गरेर उपलब्ध गराउनेछु भन्दै म बिदा हुन्छु। र अन्त्यमा मैले हजुरहरूलाई हामीले वडा कार्यालयले राजस्व चलाइरहेका छौँ। राजस्वमा जुन हामीले टाइप गरेका छौँ सेम टाइप गर्ने, राजस्वको चाहिँ 81 छ यहाँनिर, यो हाम्रो दर्ता चलानीलाई चाहिँ 81को ठाउँमा 83 मात्रै चेन्ज गर्दाखेरि सिस्टम रन हुन्छ है त। धन्यवाद। हेर्ने तरिका